आफैलाई लिएर आउँदछौँ। येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्छौँ, यो बिहान तपाईँको आत्मा हाम्रो बीचमा आउनुहोस्। प्रभु, तपाईँको उपस्थिति हामी सँगसँगै गएको होस्। प्रभु, जब हामी भजनमा जान्छौँ, जब हामी आराधनामा जान्छौँ, जब हामी वचनमा जान्छौँ, तपाईँको उपस्थिति हाम्रो बीचमा बगिरहेको होस्। तपाईँ परम प्रभु नै यी सबै कुराभन्दा अगाडि हुनुहोस्। हामीले गर्ने हरेक काममा तपाईँको उपस्थिति जान सकेको होस्, तपाईँको अभिषेक बग्न सकेको होस्। प्रभु, म जान्दैन तपाईँ परमेश्वरको आत्माले हामीलाई कसरी चलाउन चाहनुहुन्छ। आजको दिन तपाईँको उपस्थिति कुन प्रकारले हाम्रो बीचमा तपाईँ बोल्दै हुनुहुन्छ, कुन प्रकारले तपाईँ आज तपाईँका मानिसहरूलाई भेट्दै हुनुहुन्छ, यो पिता तपाईँ परमेश्वरले निर्धारण गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। केवल हामी त तपाईँको नाउँमा खडा मात्रै भएका छौँ, केवल तपाईँको नाउँमा हामीले पाइला मात्रै उठाएका छौँ। प्रभु, तपाईँको आत्मा यो बीचमा बग्दछ। यो कार्य तपाईँ परमप्रभुले गर्नुहोस्। पवित्र आत्मा, यो सेवालाई तपाईँले लिनुहोस्। आजको आराधनालाई तपाईँ परमप्रभुले सम्हाल्नुहोस्। पवित्र आत्माको सामर्थ्य एकएकको जीवनमा जाओस्। निराशताका कुराहरू, दुर्बलताका कुराहरू, अब हामी प्रार्थना गर्दछौँ। अन्धकारका शक्तिका कुराहरू हामी प्रार्थना गर्छौँ। तपाईँको आराधनालाई रोक्ने कुराहरू, हठीपनका कुराहरू हामी प्रार्थना गर्दछौँ पिता। तपाईँ परमप्रभुको कनेक्सनलाई तोड्ने कुराहरू येशूको नाममा म प्रार्थना गर्छु। यो भूमिलाई, यो भवनलाई, in the name of Jesus, येशू ख्रीष्टको नाममा एक एकको जीवनमा तपाईँको सामर्थ्य बगोस्। प्रभु, यी मानिसहरू तपाईँका हुन्। यी मानिसहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। हरेकलाई तपाईँको महिमातर्फ आफ्ना हृदयहरू लगाउनमा सहायता गर्नुहोस्, येशू प्रभुको नाममा। सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद। हामी स्वागत गर्छौँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। हालेलुया, हालेलुया। अझै एकचोटि हालेलुया, अझै एकचोटि हालेलुया, फेरि एकचोटि हालेलुया, अझै चर्को स्वरमा हालेलुया, हातहरू हल्लाउँदै हालेलुया, स्वरहरू उचाल्दै हालेलुया। परमेश्वर महान हुनुहुन्छ। जब परमेश्वरको स्तुति हाम्रो जीवनबाट हुन्छ, तब परमेश्वर महिमित हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 65 अध्यायको 4 पदले यसरी भन्छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? 4 पद, धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। हालेलुया। के हुन् गरे? धन्य हुन् तिनीहरू। कोहरू? कोहरू? जसलाई परमेश्वरले छान्नु भएको छ, तिनीहरू के हुन्? यो धन्य भन्ने शब्द चाहिँ निकै गम्भीर शब्द हो है। जो पाए त्यही धन्य हुँदैन। धन्य भन्नलाई धेरै ठुलो स्टेपहरू पार गरेको हुनुपर्छ। धेरै कुराहरू पार गरेर त्यो व्यक्ति धन्य भएको हुन्छ। जसलाई तपाईँले छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। हालेलुया। भन्नुहोस्, म धन्य भएको व्यक्ति हुँ। हेलो दाजुभाइहरू, भन्नुहोस्, म धन्य भएको व्यक्ति हुँ। तपाईँ र म परमेश्वरको नजरमा धन्य भएका व्यक्तिहरू हौँ। यस कारणले आज यो मण्डलीभित्र हामी छौँ। हालेलुया। उहाँको नजिक रहनलाई परमेश्वरले बोलाउनु भएका मानिसहरू हामी यहाँभित्र छौँ। यसकारण हामी धन्य हौँ। के लाग्दैछ म त के होइन, के लाग्दैछ म यस्तै हो, के लाग्दैछ म आज यस्तै आएको हो? होइन, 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 होइन। वचनले भन्छ तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। उहाँले तपाईँलाई उहाँको आराधनामा लिएर आउनुभयो। हामी उहाँलाई धन्यवाद दिनुपर्छ तालीहरू बजाउँदै। यो महान परमेश्वर, उहाँको प्रशंसा गर्नलाई उहाँले यो दिन दिनुभयो। आशिषित हुनुपर्छ हामी। आमेन। मलाई आशा छ यहाँ सबै धन्य भएका व्यक्तिहरू छन्। हामी उहाँको आराधना गर्छौँ, हामी उहाँको प्रशंसा गर्दछौँ। 502 नम्बरको भजन गाएर हामी उहाँको नामको स्तुति गर्छौँ, किनकि हामी धन्य भएका छौँ जसलाई आराधनामा परमेश्वरले ल्याउनु भयो, जसलाई प्रशंसा गर्न परमेश्वरले ल्याउनु भयो, जसको आराधना गर्न उहाँले ल्याउनु भयो। हामी उहाँमा धन्यवाद दिन्छौँ, किनकि परमेश्वरले यो सुन्दर मौका हामीलाई दिनुभयो। सबैले आवाजहरू खोल्दै, हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महान।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश सुन, चराचुरुङ्गी उड्दै माथि आकाश सुन, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको
कति महान
धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा पातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा पातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हालेलुया मण्डली, हालेलुया। परमेश्वरको महिमा, उहाँको सुन्दरता, उहाँले हाम्रो लागि दिनुभएका यी कुराहरू महान छन्। परमेश्वरले तपाईँ र मेरो लागि बनाइएका कुराहरू सुन्दर छन्। हिजोको दिनमा तपाईँ र मलाई बनाउनु भन्दा अगाडि नै परमेश्वरले हाम्रो लागि यति सुन्दर कुरा गराउनु भयो भने आज उहाँले तपाईँ र मलाई यहाँ छ, अगाडि आउने दिनहरू पनि तपाईँ र मेरो लागि परमेश्वरले सुन्दर दिनहरू साँचेर राख्नु।
भएको छ। आमेन। परमेश्वरले तपाईँ र मेरो लागि सुन्दर कुराहरू साँचेर राख्नु भएको छ, जसले परमेश्वरको महिमा र जसले परमेश्वरको उपस्थितिलाई ल्याउँदछ। 505 नम्बरको भजन गाएर हामी परमेश्वरको प्रशंसा गर्दछौँ। महिमा होस् मारिएका थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार हाम्रो राजाहरूका राजालाई। हामी सबैले यो भजन गाउनेछौँ। सबैले तालीहरू बजाउँदै, सबैले आवाजहरू खोल्दै, सबैले हृदयहरू खोल्दै हामी परमेश्वर पितालाई महिमा दिउँ। सबैले तालीहरू बजाउँदै आउनुहोस्, उहाँलाई महिमा दिउँ।
महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद, स्तुति, आदर, भक्ति मारिएको थुमालाई अति। धन्यवाद, स्तुति, आदर, भक्ति मारिएको थुमालाई अति। इज्जत मान, वैभव र शक्ति, इज्जत मान, वैभव र शक्ति, अति पवित्र, पवित्र, पवित्र ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
होसन्ना।
होसन्ना, आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अति। होसन्ना, आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अति। प्रणाम ढोका, दण्डवत दृष्टि, प्रणाम ढोका, दण्डवत दृष्टि, ल्याउँछौँ विजय, विजय, विजय ईश्वरप्रति, ईश्वरप्रति। महिमा
सबैले हातहरू हल्लाउँदै महिमा।
प्रशंसा प्रभु।
हालेलुया, कति सुन्दर प्रभुलाई।
जय जयकार राजा,
जय जयकार
जय जयकार राजाहरूका राजा, जय जयकार, जय जयकार राजाहरूका राजालाई।
एकचोटि हालेलुया। यस, जीवित परमेश्वरको आराधना हाम्रो बीचमा भइरहेको छ। उहाँ इज्जत अनि मान, उहाँ वैभवको शक्ति हुनुहुन्छ। उहाँ अति पवित्र, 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 पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको नामको आदर हाम्रो बीचमा हुनुपर्छ। उहाँलाई होसन्ना, महिमा, प्रणाम, ठोर, विजय परमप्रभुमा छ। हालेलुया। जब उहाँको महिमालाई चाख्दछौँ प्रियहरू, जब उहाँको प्रशंसालाई भेटाउँदछौँ, जब हामी उहाँको नजिकमा आउँदछौँ, परमेश्वरको अभिषेक हाम्रो बीचमा बग्दछ। जब पवित्र परमेश्वरको अगाडि हामी पवित्रतामा आराधना गर्दछौँ, परमेश्वरको पवित्रताले हामीलाई ढाक्दछ। हालेलुया, हालेलुया। प्रभु महान हुनुहुन्छ। हामी एउटा कोरस गाउनेछौँ अनि हामी अन्त्य गर्नेछौँ। 1 नम्बरको कोरस सबै लामो छ, जोडसँग। तपाईँले कतिको गाइरहनु भएको छ भन्नका लागि हामी बिचमा छोड्छौँ। यो माइकको हाउडिङ त ठुलो आवाज मात्रै गइरहेछ।
हामी बीचमा माइकबाट गाउन बन्द गर्छौँ। तपाईँ हाम्रो आवाज कस्तो आउँछ, तपाईँले कतिको खुलेर गाउनु भएको छ भन्ने हामी बीचमा चेक गर्नेछौँ। हामी कति बेला छोड्छौँ थाहा छैन। म जीवनलाई इसारा गर्छु, हामी माइकबाट गाउँदैनौँ, हामी सबैले गाउनेछौँ। आमेन। हालेलुया। Praise God. ताली बजाउँदै सबैले पछाडिबाट दिदीबहिनीहरू सबैले जोडले। Yes, amen. Praise God.
Hallelujah, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया,
सबै, सबै।
हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बगाउनुभयो। क्रुसको बलिदानमा रगत बगाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु।
ताली बजाउँदै।
पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। यस, जीवित परमेश्वरको आराधना हामी गर्दैछौँ, उहाँलाई महिमा हामी गर्दैछौँ। येशू ख्रीष्ट हाम्रो बीचमा उज्यालिँदै हुनुहुन्छ। हाम्रो बीचमा उहाँको उपस्थिति र उहाँको शक्तिशाली आत्मा बग्दैछ। हालेलुया। हरेकजना, हरेकजना आजको दिन भरिनुपर्छ। पवित्र आत्माको उपस्थितिमा र पवित्र आत्माको सामर्थ्यमा हामी जानुपर्छ। आमेन। Thank you. प्रभुले आशिष दिनुभएको होस्। यो भजनद्वारा यो समय हामी दशांश भेटी उठाएर परमेश्वरको नामको महिमा हामी गर्नेछौँ। परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। हामी सबैजनाले प्रार्थना गरौँ। आफ्नो दशांश भेटीलाई आफ्नो हातमा लिनुहोस्। जतिजनासँग तपाईँहरूसँग मुठीदान र अगौटे फल ल्याउनु भएको छ, तपाईँहरू आफ्नो स्थानमा उठ्नुभयो भने हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। जीसस। सुभाष अगाडि आउने भेटीको लागि।
पिता दयालु परमेश्वर, हामी तपाईँको नजिकमा आउँदछौँ प्रभु। आजको दिन बडा ब्युटिफुल समय तपाईँले हामीलाई दिनुभयो। अति सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको नाउँको आराधना गर्नलाई, तपाईँको नाउँको जीवित महिमा गर्नलाई हामीलाई तपाईँले यो मौका दिइरहनु भएको छ। हाम्रो बिचमा तपाईँको प्रशंसा भइरहेको छ। हाम्रो बिचमा तपाईँ उचालिरहनु भएको छ। तपाईँ महिमित भइरहनु भएको छ। यो समय हामी तपाईँको अगाडि दशांश भेटीलाई लिएर आएका छौँ। यो तपाईँको आज्ञा हो। यो तपाईँ परमेश्वरले गर्नको निम्ति हामीलाई अराउनु भएको कुरा हो। पिता, तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो दशांश भेटीमा तपाईँ परमेश्वर महिमित हुनुहोस्। मुठीदान, अगौटे फलहरू ल्याएर तपाईँका छोरीहरू आउनुभएको छ। म प्रार्थना गर्छु, तपाईँका छोरीहरूमाथि तपाईँले आशिष खन्याउनुहोस्। स्वर्गका झ्यालहरू खोलिदिनुहोस्। स्वर्गका ढोकाहरू उहाँहरूको लागि खोलिदिनुहोस्। जसले परमेश्वरको आज्ञालाई इमान्दारितासँग पालन गर्नुभएको छ, उहाँहरूको जीवनमा कुनै पनि आशिषको अभाव हुने छैन। सारा अन्धकारका शक्तिहरू, सारा बन्धनहरू, उहाँहरूको परिवारमा रोक्ने बाधाहरूको येशूको नाममा म प्रहार गर्दछु, येशूको नाममा। प्रभु, तपाईँले अनुग्रह र अभिषेक दिनुहोस्। वाउ, जीसस, तपाईँले आशिष दिनुहोस्। धन्यवाद। यो भेटीद्वारा तपाईँ उचालिनुहोस्, येशूको नाममा। आमेन।
साँचो आराधना येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधना येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। लिनुमा भन्दा दिनुमा असल छ। बाँड्नुभन्दा छर्नुमा असल छ। सबैले हात उठाउँदै भन्नेछौँ। लिनुमा भन्दा दिनुमा असल छ। बाँड्नुभन्दा छर्नुमा असल छ। यही हो आराधना। यही हो आराधना, येशूले चाहेको। सबैले भन्नेछौँ। यही हो आराधना, येशूले चाहेको। यही हो आराधना, यही हो आराधना, येशूले चाहेको। यही हो आराधना, यही हो आराधना, येशूले चाहेको। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ तोडिएको छु, म नदी झैँ बग्दछु।
परमेश्वरले सुन्दर समय तपाईँ र मलाई उहाँको नजिकमा रहनलाई, उहाँको उपस्थितिमा रहनलाई। हामी सबैजना खडा हुनेछौँ यो समयमा। बाइबल आफ्नो हातमा लिनुहोस्।
भजन सङ्ग्रहको पुस्तक 66 अध्याय। बाइबल लिनुहोस्। सबैलाई हामीले बाइबल उपलब्ध गराएका छौँ। धेरैचोटि हामीले बाइबलहरू उपलब्ध गराएका छौँ। साना बच्चादेखि लिएर बुढासम्मलाई हामीले बाइबल उपलब्ध गराएका छौँ। आशा छ तपाईँहरूसँग बाइबल छ। 66 निकाल्नु होला, तर त्योभन्दा अगाडि मतिर सुन्नुहोस्। यो बच्चाहरू किन यसरी कराछ, हँ? प्रभुका जनहरू, परमेश्वरले तपाईँलाई उहाँको उपस्थितिमा रहनलाई बोलाउनु भएको। परमेश्वरले तपाईँलाई र मलाई उहाँको उपस्थितिमा रहनको लागि बोलाउनु भएको। यसकारण परमेश्वरको उपस्थिति हामी सँगसँगै रहनुपर्छ। परमेश्वरको उपस्थिति हामीसँगै हिँड्नुपर्छ। परमेश्वरको उपस्थिति हामीबाट भएर बग्नुपर्छ। हालेलुया। आजको बिहान यो आराधना, यो स्तुति प्रशंसाको लागि हामी खडा भएका छौँ। के तपाईँमा त्यो हृदय राख्नुहुन्छ, म प्रभुसँग हिँड्न चाहन्छु आजको दिउँसो, यो बिहान म प्रभुको अगाडि आउन चाहन्छु भन्ने के हृदय राख्न चाहनुहुन्छ? परमेश्वरको त्यो नयाँ छुवाई के तपाईँ महसुस गर्न चाहनुहुन्छ? प्रभुलाई थाहा छ तपाईँको हृदय। तपाईँले चाहनुहुन्छ भने परमेश्वरले तपाईँको चाहनालाई पुरा पनि गर्नुहुन्छ। 66 अध्यायमा यसरी लेखिएको छ, 1 पद, हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। 2 पद, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। आमेन। बुझ्नुभयो? उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। हामीले जुन यो आराधना, स्तुति, प्रशंसा गर्दैछौँ नि, यो चाहिँ महिमित हुनुपर्छ। हालेलुया। ताकि भयभीत होइन, यो आराधना महिमित हुनुपर्छ। यो आराधना तपाईँलाई थाहा छ महिमित भनेको कस्तो हो? त्यो साह्रै फरक हुन्छ कि। यो आराधना चाहिँ स्तुति प्रशंसालाई महिमित बनाऊ। हामीले बनाउने कुरा हो यो। तपाईँ एक एकले बनाउने कुरा हो यो स्तुतिलाई महिमित। नट कि अगाडिबाट यो भनेर मात्रै हुँदैन, मैले भनेर मात्रै हुँदैन, मेरो व्यक्तिगत जीवनबाट परमेश्वरको महिमालाई, परमेश्वरको प्रशंसालाई महिमित तुल्याउने, महिमित बनाउने मेरो र तपाईँको जिम्मेवारी हो। हालेलुया। यो विधिको लागि होइन, यो विचारको लागि होइन, यो खडा हुने डरको लागि होइन, यो खडा हुने कसैको अनि आज्ञाको लागि होइन, यो व्यक्तिगत रिलेसनसिप, तपाईँले गर्ने प्रशंसा परमेश्वरकामा महिमित भएको होस् भनेर हो। 3 पद, परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्। हालेलुया। तपाईँका शक्तिको महत्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। बडा पावरफुल, शक्तिशाली कुरा छ यो। हालेलुया। अन्धकारका शक्तिहरू, आजको दिनमा दुष्टका शक्तिहरू, तपाईँ र मेरो जीवनमा रोक्ने कुराहरू, परमेश्वरको नजिक जान नदिने कुराहरू, परमेश्वरको महिमालाई खोज्न नदिने कुराहरू, तपाईँ र मेरो जीवनलाई निराश गर्ने कुराहरू, विभिन्न कुराहरू देखाएर दुर्बल गर्ने कुराहरू, तपाईँ र मलाई कमजोर बनाउने कुराहरू, तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजाने कुराहरू, यदि तपाईँले आराधनालाई, यदि यो प्रशंसालाई महिमित तुल्याउनु भयो भने ती सबै कुराहरू खुम्चिनेछन्। हालेलुया। अनि तपाईँ महिमित हुनुहुनेछ, तपाईँको प्रशंसा महिमित हुनेछ, अन्धकारका शक्तिहरू टिक्ने छैनन्, किनकि परमेश्वरको उपस्थिति जब महिमित हुन्छ तब के भनेको छ? शत्रुहरू खुम्चिन्छन्।
कतिजना निराश हुनुहुन्छ, कतिजना चिन्तामा हुनुहुन्छ, कतिजना भविष्यको फिक्रीमा हुनुहुन्छ, कतिजना पारिवारिक फिक्रीमा हुनुहुन्छ, कतिजना मण्डलीको फिक्रीमा हुनुहुन्छ, कतिजना आफ्नो अगाडिको अनि विभिन्न कुराहरू आइपरेको, अगाडि आइपरेका समस्याहरूलाई देखेर तपाईँहरू भयभीत हुनुहुन्छ। आजको दिन यदि तपाईँले परमेश्वरको स्तुतिलाई, सुन्दै हुनुहुन्छ मलाई पछाडिबाट? यदि परमेश्वरको स्तुतिलाई तपाईँको जीवनबाट महिमित पार्नुभयो भने तपाईँको विरुद्धमा आएका सबै कुराहरू खुम्चिनेछन्। हालेलुया। 4 पद, सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। हालेलुया। हामी यति नै पढ्नेछौँ। परमेश्वरको नाउँको भजन, तपाईँको नाउँको प्रशंसा हामीले गाउनुपर्छ। हालेलुया, हालेलुया। मनमा एउटा निर्णय लिएर मात्रै अगाडि बढ्नुहोस्। भन्नुहोस्, प्रभु, म आज तपाईँको उपस्थितिलाई, तपाईँको आराधनालाई, तपाईँको स्तुति प्रशंसालाई म महिमित पार्छु। हुनसक्छ मैले हात उठाएर प्रार्थना गर्दा तपाईँ महिमित हुनुहुन्छ होला। हुनसक्छ म उफ्रिँदै गर्दा तपाईँ महिमित हुन सक्नुहुन्छ होला। हुनसक्छ मैले ताली बजाउँदा तपाईँ महिमित हुन सक्नुहुन्छ। हुनसक्छ मैले उच्च स्वरले तपाईँको प्रशंसा गर्दा तपाईँ महिमित हुनुहुन्छ होला। हुनसक्छ म नाच्दै गर्दा तपाईँ प्रशंसित हुन सक्नुहुन्छ होला। कसरी हुनुहुन्छ, परमेश्वरलाई प्रसन्न तुल्याउने काम तपाईँ र मेरो हो। तपाईँ तयार हुनुहुन्छ? मण्डली तयार छ? के प्रभुलाई हाम्रो बीचमा उछाल्नलाई तयार हुनुहुन्छ? छोडिदिनुहोस् तपाईँको जीवनमा भएका यी सबै कुराहरू। आज यी सब तपाईँको अगाडि आएका परिस्थितिहरू खुम्चिनेछन्, तिनीहरू डल्लै पर्नेछन्, तिनीहरू खतमै हुनेछन्, तिनीहरू चकनाचुर हुनेछन्, किनकि स्तुति प्रशंसाको महिमाले, परमेश्वरको आत्माले ती सबैलाई प्रहार गर्दैछ। हामी आफ्ना हातहरू उचाल्दै परमेश्वरको नाउँको स्तुति गर्न सुरु गरौँ। हाम्रा दुई ओठहरूलाई, हाम्रो जिब्रोहरूलाई खोल्दै हामी आफ्ना आवाजहरूलाई उच्च पार्दै पवित्र परमेश्वरलाई प्रशंसा गर्न सुरु गरौँ। तपाईँ सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्। औ उहाँ तपाईँको आवाज सुन्नलाई रेडी हुनुहुन्छ। तपाईँ परमेश्वरको आवाज सुन्नलाई, परमेश्वर तपाईँको बातचित सुन्नलाई, तपाईँको प्रशंसा सुन्नलाई, एक एक सानो बच्चादेखि लिएर वृद्धदेखि लिएर जवानदेखि लिएर एभ्रीवान, हालेलुया, सबैले हाम्रो परमेश्वरलाई आराधना। व्यक्तिगत जीवनबाट प्रभुलाई महिमित पार्नुहोस्। नथाक्नुहोस्। तपाईँको हात भाँचियो, म सक्दैन नभन्नुहोस्। मलाई आज उफ्रिन मन लागेको छैन नभन्नुहोस्। मलाई जाँगर लागेको छैन नभन्नुहोस्। प्रभु, म तपाईँलाई महिमा दिन सक्दैन होला, प्रभु, मेरो जीवनमा यो छ, त्यो छ। यदि तपाईँले आफ्नो परिस्थितिलाई हेर्नुभयो भने परमेश्वरको उपस्थिति खुम्चिनेछ। तपाईँले आफ्नो कुराहरूलाई सोच्नुभयो, आफ्नो कुरातिर ध्यान लगाउनु भयो भने परमेश्वरको महिमा खुम्चिनेछ। तर यदि तपाईँले परमेश्वरतिर मन लगाउनु भयो भने आज सारा परिस्थितिहरू खुम्चिनेछन्, सारा परिस्थितिहरू अन्त्य हुनेछन्। We praise and shout to the Lord. आफ्ना आवाजहरू खोल्दै चर्को स्वरले उहाँको नाउँलाई महिमा दिनुहोस्। हालेलुया। Yes, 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 yes. पवित्र, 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 पवित्र परमेश्वर पिता, प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। म तपाईँसँग एउटा व्यक्तिगत रिलेसनसिपमा जोडिन चाहन्छु। तपाईँलाई म आराधनालाई महिमित पार्न चाहन्छु। तपाईँ आवाज निकाल्नुहोस्। प्रभुको आवाज, प्रभुको अगाडि आवाजहरू निकाल्नुहोस्।
उहाँ सुन्नको लागि तयार हुनुहुन्छ प्रियहरू हो। उहाँ सुन्नको लागि तयार हुनुहुन्छ। तपाईँको आवाज सुन्नलाई उहाँ तयार हुनुहुन्छ। तपाईँको बोली सुन्नलाई उहाँ आत्तिनु भएको छ। ओ, महिमा उहाँको नामलाई। हालेलुया। हालेलुया।
जसै तिम्रो आराधना गर्छु।
यस।
तिम्रो महिमित मुहारलाई हेर्छु।
हालेलुया।
जसै तिम्रो
भन्न चाहँदैन, जसै तपाईँको आराधना गर्छु प्रभु।
गर्छु। तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र बस्छु। तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग
परमेश्वर, तपाईँलाई महिमित पार्छु म।
हुन्छ। जसै तिम्रो आराधना गर्छु। तिम्रो महिमित मुहारलाई हेर्छु।
दाजुभाइ दिदीबहिनीहरू, उहाँको महिमा
जसै तिम्रो आराधना गर्छु।
उहाँको उपस्थिति हाम्रो बीचबाट भएर जाँदैछ।
तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र बस्छु। तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना।
हातहरू उचाल्दै।
हालेलुया, होसन्ना। हालेलुया, होसन्ना। हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। सबैले, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा।
यदि तपाईँको हृदयको यो चाहना हो भने, यदि तपाईँको मनभित्रको यो चाहना हो भने, उहाँलाई धन्यवाद दिनु, उहाँलाई प्रशंसा गर्नु, उहाँको नामको आराधना गर्नु। यदि तपाईँको यो चाहना हो भने उहाँलाई महिमा दिनुहोस्। हृदयदेखि आउनुहोस्, हामी उहाँलाई महिमा दिउँ। यो मेरो जीवनको चाहना हो प्रभु, तपाईँको नामको आराधना म गर्छु, तपाईँलाई म जय जयकार भन्छु। प्रभु, यो मेरो हृदयले गरेको कुरा हो, तपाईँको नामलाई म धन्यवाद भन्दछु। ओ प्रभु, म तपाईँलाई उचाल्छु। प्रभु, मेरा दुर्बलताहरूमा तपाईँलाई उचाल्छु, मेरा कमजोरीहरूमा म तपाईँलाई उचाल्छु, मेरा निराशताहरूमा म तपाईँलाई उचाल्छु, मेरा अप्ठ्यारोहरूमा म तपाईँलाई उचाल्छु। ओ, सबैले उहाँलाई उचाल्दै, उहाँलाई महिमा दिँदै, सबैले उच्च स्वरहरूले परमेश्वर पितालाई प्रशंसा गर्दै, प्रभु, मेरो जीवनबाट तपाईँ उचालिनुहोस्, मेरो जीवनबाट तपाईँ महिमित हुनुहोस्। तपाईँ अति उच्चमा हुनुहुन्छ, तपाईँ अति जीवित हुनुहुन्छ, तपाईँ अति महान हुनुहुन्छ।
प्रयासी छ, जहाँ पीडाको अन्त्य छ, क्रुसको छेउमा राख्नु हो।
आफैलाई शान्त गर्दै एकचोटि प्रिय मण्डली, हामी परमेश्वरको नजिकमा छौँ। हो, मानिस जाति कतिपटक थाक्दछ, किनकि हाम्रो जीवनमा विभिन्न परिस्थितिहरूसँग हामी जुझ्नुपर्छ। हो, हामी कतिपटक लड्दछौँ, हामी कतिपटक खस्दछौँ, हामी कतिपटक परमेश्वरबाट टाढा जाँदछौँ, किनकि परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा, परमेश्वरको नजिकताबाट हामी कहिलेकाहीँ धेरै टाढा पुगिसकेका हुन्छौँ।
जीवनका उतार चढावहरूले, जीवनमा आउने परिस्थितिहरूले, जीवनमा आउने भारीहरूले, जीवनमा लाग्ने चोटहरूले दाजुभाइहरू हामीलाई धेरै पटक परमेश्वरबाट टाढा लगिसकेका हुन्छ। हामी कतिपटक थाक्छौँ, हामी लथ्रिन्छौँ र हामी भन्छौँ यस्तै त हो। तर होइन प्रियहरू, परमेश्वरको प्रेम अझै पनि कम भएको छैन। त्यो दुःखबाट तपाईँ र मलाई छुटकारा दिने परमेश्वर आज टाढा हुनुभएको छैन। हामीलाई त्यो वेदनाबाट छुटकारा दिने परमेश्वर आज टाढा हुनुभएको छैन। हाम्रो लागि कलवरीको क्रुसमा गएर आफैलाई बलिदानी गर्ने परमेश्वर टाढा हुनुभएको छैन। हामी परमेश्वरको नजिकतामा कतिपटक आफ्नै कारणले आउन सक्दैनौँ। प्रभु त त्यो काँटी ठोकिएका हातहरू लिएर, रक्तम्य भएको मुहारलाई लिएर जहिले पनि तपाईँ र मेरो अगाडि उभिरहनुहुन्छ। हामीले बाटो बिराइरहँदा, हामीले चोट दिइरहँदा, हामी हठी भइरहँदा प्रभुले हामीलाई हेरिरहनुहुन्छ, मेरो छोरा यसो नगर, मेरो छोरी तिमी यसो नगर। यदि तपाईँले त्यस्तो सुक्खा महसुस गर्नुभएको छ भने, यदि तपाईँले आफैलाई सुक्खा महसुस गर्नुभएको छ, हो प्रभुको त्यो न्यानो उपस्थिति मलाई फेरि चाहिएको छ, प्रभुको त्यो अँगालो मलाई फेरि चाहिएको छ, प्रभुको त्यो प्रेम मलाई फेरि चाहिएको छ, म तिर्खाएको जस्तो महसुस गरिरहेको छु। आफ्ना हातहरू उठाउँदै दाजुभाइ दिदीबहिनीहरू दाहिने हातलाई आफ्नो छातीमा राख्नुहोस्, देब्रे हातलाई माथि उठाउनुहोस् र भन्नुहोस्, चाहे आमाले मलाई छोड्यो, चाहे बुवाले छोड्यो, चाहे साथीभाइले छोड्यो, चाहे परिवारले छोड्यो, चाहे मेरा हितैषी मित्रहरूले मलाई किन नछोड्यो, म तपाईँको पछि लाग्न छोड्ने छैन।
आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि
प्रभुसँग बाचा गर्नुहोस् आजको दिनमा।
येशूको पछि महिना
मित्रहरू, यो संसार फरक छ। दिदीबहिनीहरू, संसार फरक छ। दाजुभाइ, यो संसार फरक छ। तर प्रभु
माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म।
आज निर्णय गर्नुहोस् प्रभुसँग।
येशूको पछि महिना लागे
प्रभु तपाईँलाई म पछ्याउनेछु। मैले तपाईँलाई छोड्ने छैन प्रभु।
फर्कदिन।
म तपाईँलाई त्याग्ने छैन प्रभु।
फर्कदिन।
म एक्लै लड्नु परे पनि म छोड्ने छैन प्रभु।
आमाले
मलाई कस्तो अवस्थाबाट प्रेम गर्नुभयो।
येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, फर्कदिन,
मेरा कस्ता दिनहरूलाई तपाईँलाई समय
फर्कदिन, फर्कदिन।
प्रभु, मलाई तपाईँको हातहरू दिनुहोस् पिता। तपाईँको हात समाउने प्रभु, तपाईँको हात मलाई दिनुहोस् प्रभु। आज म तपाईँको हात समाएर हिँड्न चाहन्छु। तपाईँको हात छोडेर म आज धेरै टाढा छोडिसकेको छु पवित्र आत्मा। येशू, तपाईँको हात मलाई फेरि दिनुहोस्, म समाउन चाहन्छु। अब म फर्किने छैन प्रभु। म त तपाईँसँग हिँड्नलाई निर्णय गरेको थिएँ प्रभु, मैले कतिवटा कुरालाई छोडिदिएँ। येशूलाई भन्नुहोस्, प्रभु तपाईँको हात दिनुहोस् मलाई। भन्नुहोस्, प्रभु तपाईँको हात मलाई दिनुहोस्। प्रभु, तपाईँको त्यो हात समाउन चाहन्छु। आफ्नो हात उठाएर भन्नुहोस्, तपाईँको हात समाउन चाहन्छु प्रभु, म तपाईँको हात समाउन चाहन्छु आजको दिन। आवाज खोलेर भन्नुहोस्, प्रभु म तपाईँको हात समाउन चाहन्छु। आफ्नो हात उठाउँदै भन्नुहोस्, प्रभु म तपाईँको हात समाउन।
चोट छ गहिरो जीवनमा,
ओ पिता। प्रभु।
लडखडिँदैछ पाइलाहरू।
प्रभु, म
पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ
तपाईँको घरबाट टाढा जान चाहन्न परमेश्वर। तपाईँको आत्मिक घरबाट म टाढा जान चाहन्न प्रभु। आफ्ना घुँडाहरू टेक्दै भन्नुहोस्, म तपाईँको घरबाट फर्किएर जान चाहन्न प्रभु। अब मलाई तपाईँको घरमा बस्ने मन छ, मलाई तपाईँको घरमा बस्ने मन छ प्रभु। तपाईँको घरबाट म घरिघरि टाढा टाढा जान्छु। तपाईँको घरबाट म धेरैचोटि टाढा गइसकेको छु। Thank you, Jesus. प्रभुलाई महिमा। परमेश्वर पिता, तपाईँको नजिक रहन सकौँ प्रभु। तपाईँको बल मेरो जीवनमा रहोस् पिता। तपाईँको आनन्दमय उपस्थितिले छुनुभएको लागि धन्यवाद। तपाईँले फेरि आफ्नो अभिषेक पठाउनु भएको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन।